बालेन दाई र रवि दाईको आह्वानमै जेनजी आन्दोलनको फ्रन्ट लाइनमा खटेको मान्छे हो। दुर्भाग्यवश मलाई गोली लाग्यो र हाम्रो केही 76 जना साथीहरू शहीद हुनुभयो र समथिङ 2500 जनाभन्दा बढी साथीहरू घाइते हुनुभयो। म घाइते हो, देखाउनु भए देखाइदिन्छु गोली, खुट्टा अहिले सुकेको छ। दाई, रवि दाईको र बालेन दाईको आह्वानमा म आन्दोलनमा गएँ। आन्दोलनमा जाँदै गर्दा मलाई 6वटा गोली लाग्यो। मैले के 84को चुनाव 82मा सार्नलाई र म अहिले त्यति बेला बाहिरको प्लान थियो, जापानको 27 गते फ्लाइट थियो, मेरो विजय अधिकारी।
भाइ नाम के तपाईँको? ल विजय भाइ, ल हात मिलाउनुहोस् है।
पानी बाँड्न गएको सुदन गुरुङ मेरो दाई, उहाँ पनि जेनजी लिडर होइन, उहाँ हाइज्याकबाट बनेको जेनजी लिडर हो। उहाँ अहिले कुनै पार्टीको झोले भएर पार्टीको संसदको टिकट पाएर पार्टीको पछाडि लागिराख्नु भएको छ।
हामीले मन्त्रीहरू पठाएको हो, तर सबै रासपाको झोलेर छन् नि।
हो, तपाईँहरूले सुनियोजित तरिकाले अन्तरिम सरकारलाई कब्जा गर्नु भएको रहेछ भन्ने आरोप छ नि।
हामीले चुनाव गर्न उहाँलाई मन्त्री बनाउन चुनावको लागि पठाएको हो, तर उहाँहरू त रासपाको झोले रहेछ।
त्यही त
उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, जाँदा पनि सम्पत्ति विवरण दिनु भएन, आउँदा पनि दिनु भएन। सरकारको पैसा कति लिएर जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर?
स्वतस्फूर्त कुनै पनि पार्टीले गरेको थिएन यो कार्यक्रम, दीप प्रज्वलन कार्यक्रम। हाम्रो जेनजी घाइते र विभिन्न संस्थाले कार्यक्रम आयोजना गरेर हामी दीप प्रज्वलन गर्ने क्रममा थियौँ। पहिले नै भन्नुभएको थियो, अहिले विभिन्न मिडियामा र हामीसँग पनि त्यो फुटेजहरू छ। उहाँले भन्नुभएको छ सिंहदरबार जलाएर देखाऊ, सांसद भवन जलाएर देखाऊ, हिक्मत छ भने भन्नुभएको छ। अहिले त्यही नै भएको छ। यथार्थमा भन्नुपर्दा यो जलाउने व्यक्तिहरू विदेशी दलालहरू, विदेशी दलालबाट र पार्टीका झोलेहरूले यो हाम्रो सम्पदाहरू जलाउनु भएको हो।
कुनै समय बालेन दाई एकदम मनबाट एकदम रेस्पेक्ट गरेको मान्छे हुनुहुन्थ्यो। उहाँ घाइतेलाई श्रद्धाञ्जली शुद्ध दिन जानु भएन।
अन्तरिम सरकारलाई बलियो बनाउनका लागि हामीले मन्त्रीहरू पठाएको हो, तर सबै रासपाको झोलेर छन् नि।
हो, तपाईँहरूले सुनियोजित तरिकाले अन्तरिम सरकारलाई कब्जा गर्नु भएको रहेछ भन्ने आरोप छ नि।
हामीले चुनाव गर्न उहाँलाई मन्त्री बनाउन चुनावको लागि पठाएको हो, तर उहाँहरू त रासपाको झोले रहेछ।
त्यही त
उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, जाँदा पनि सम्पत्ति विवरण दिनु भएन, आउँदा पनि दिनु भएन। सरकारको पैसा कति लिएर जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव लड्दै हुनुहुन्छ? तपाईँको पार्टीबाट उम्मेदवार छन् उहाँहरू?
तपाईँ अन्तरिम सरकारलाई क्याप्चर गरे जस्तो उहाँहरूको आशय
ल भन्नु
तपाईँहरूले यसरी बुझ्नु पर्यो, जेनजीले एकदमै मेहनत गरेर सही सही समाजसेवी बुद्धिजीवी मान्छेहरू छानेर सरकारमा पठाउनु भएको थियो। तर उहाँहरूले होइन, उहाँहरूले त रासपा छान्नु भयो नि त, उहाँहरूले रासपा छान्नु भयो के, यसरी हेर्नुहोस् न।
होइन रहेछ, तर झोले परेछ नि त, तर झोले परेछ नि त। सुन्नुहोस् न, रासपा यस्तो हुन्छ, उहाँहरू झोले नै हो, तपाईँहरू पनि चेन्ज पनि गर्नु।
होइन, मैले रवि दाई र बाले म घाइते हो, देखाउनु भए देखाइदिन्छु गोली, खुट्टा अहिले सुकेको छ।
नदेखाउनुहोस्
दाई, रवि दाईको र बालेन दाईको आह्वानमा म आन्दोलनमा गएँ। आन्दोलनमा जाँदै गर्दा मलाई 6वटा गोली लाग्यो। मैले के 84को चुनाव 82मा सार्नलाई र म अहिले त्यति बेला बाहिरको प्लान थियो, जापानको 27 गते फ्लाइट थियो, मेरो विजय अधिकारी।
भाइ, नाम के तपाईँको? ल विजय भाइ, ल हात मिलाउनुहोस् है। एउटा कुरा के बुझ्नु भने 84को चुनाव 82मा सार्ने होइन, तर 82मा भएको गलत सरकारलाई सही बनाउनु त हो नि त। सही बनाउनुको लागि एकछिन सही सही मान्छेहरू
अनि यो
सबैले भन त ल।
संसदमा जानु पर्यो, त्यही सांसदहरू मन्त्री हुने हो होइन, त्यो मन्त्रीहरू सही सही हुनु पर्यो, अनि पो काम गर्न सकिन्छ, हो कि भन्नु न।
काम त देखिहाल्यो त, हेर्नु न, समानुपातिक।
यसरी सडकमा मात्र बसेर त बन्दैन नि त सरकार, बन्छ त।
हामी 2 महिनादेखि माइती घरमा छौँ, 2 महिनादेखि माइती घरमा छौँ। हजुर कहाँ हुनुहुन्छ मलाई थाहा भएन। रियल जेनजी जति पनि नक्कल जेनजीलाई त मलाई थाहा छैन, तर रियल जेनजी अहिले पनि माइती घरको सडकमा यही यो खुला आकाशमा चिसो।
कार्ड लग्ने मात्र जेनजी होइन है।
हजुर
28 वर्षमा गरेको जो आन्दोलनमा सहमति छ नि, आएको थियो नि आन्दोलनमा दाइ, म नि आओ।
हो,
हामी पनि आएको, गोली खाएको मान्छे हामी पनि हो। के को लागि गर्यौँ?
के को लागि
ल ल ल तपाईँहरू हामी जेनजीसँगै छौँ।
के को लागि गर्यौँ? अन्याय उहाँहरूलाई त रासपा मुर्दाबाद, रासपा मुर्दाबाद,
रासपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
रासपा मुर्दाबाद, ल भिडियो।
पूजा भइरहेको छ। हिजो मात्रै रासोपाकी नेत्री तोसिमा कार्की यहाँ आउँदाखेरि उहाँलाई गाली गरियो, उहाँलाई दुर्व्यवहार भयो भनेर चाहिँ न्युजहरू आइरहेको छ। खास के हो खास?
म यो दीप प्रज्वलन कार्यक्रममा म पनि सहभागी थिएँ। त्यो झन्डा निकाल्ने व्यक्ति म पनि मै हो, स्वयं मै हो। म लगायत अभिषेक श्रेष्ठ दाई, र अरू थुप्रै घाइते पनि यहीँ सहभागी भएको थियौँ। र हामीले त्यो झन्डा देखिसकेपछि यो एकदम स्वतःस्फूर्त कुनै पनि पार्टीले गरेको थिएन यो कार्यक्रम, दीप प्रज्वलन कार्यक्रम। हाम्रो जेनजी घाइते र विभिन्न संस्थाले कार्यक्रम आयोजना गरेर हामी दीप प्रज्वलन गर्ने क्रममा थियौँ र हामीले यहाँ पार्टीको झन्डा र पार्टीको घन्टी देखिसकेपछि केही हाम्रा जेनजी साथीहरू त्यसको विरोध गर्नुभएको हो। यहाँ यस्तो अब हामीले शहीदको नाममा दीप प्रज्वलन गर्दै गर्दा झन्डा र पार्टीको भनौँ न पार्टीको त्यो हुन्छ नि चिन्ह घन्टी त्यस्तो नल्याइदिनु भन्नुभएको हो। खासै त्यस्तो केही पनि भएको थिएन। म स्वयं सहभागी थिएँ।
यति बेला बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा राजसभाबाट आउँदै हुनुहुन्छ। यहाँ आन्दोलन गर्नुभयो, त्यति बेला आन्दोलनमा शहीद हुनेहरूलाई पशुपतिमा श्रद्धाञ्जली समेत दिन जानु भएन भन्ने आएको छ होइन? अहिले जेनजी आन्दोलनको स्वामित्व म लिन्छु भन्नुभएको छ, के भन्नुहुन्छ?
मैले हजुरलाई भने सर, जेनजी आन्दोलनको क्रममा म पनि म बालेन दाई र रवि दाईको आह्वानमै जेनजी आन्दोलनको फ्रन्ट लाइनमा खटेको मान्छे हो। दुर्भाग्यवश मलाई गोली लाग्यो र हाम्रो केही 76जना साथीहरू शहीद हुनुभयो र समथिङ 2500जनाभन्दा बढी साथीहरू घाइते हुनुभयो। यसमा जति पनि घाइते हुनुभयो र मृतक हुनुभयो, हामीलाई त प्रायः हामी कलेज ड्रेसमा विद्यालय पोसाकमा आएको स्टुडेन्ट नै थियो। 23 गते जुन घटना भयो त्यति बेला घटना हुने क्रममा आन्दोलन हाइज्याक भएकै हो। मलाई पनि पछाडिबाट गोली लागेको हो र त्यति बेला गोली लाग्ने वातावरण तपाईँको विभिन्न पार्टी, अब अहिले त टिओबी भन्ने पनि पुलिसले अनुसन्धान गरिराख्नु भएको छ, लगायत अरू पनि विदेशी हस्तक्षेप दलालहरू लगायत विदेशबाट प्रचालित व्यक्तिहरूले पनि घुसपेट गर्नुभएको जस्तो लागिरहेछ अहिले।
यो संसद भवन जल्नु ठिक थियो, सिंहदरबार जल्नु ठिक थियो, के लाग्छ?
ठिक थिएन। यो हाम्रो सम्पदा हो सर, पुर्खौँदेखि बनेको यो हाम्रो सम्पदा, राष्ट्रको एकदम यो त राष्ट्र पहिलो अङ्ग हो नि त, यो त राष्ट्रको धरोहर हो।
यो देशको लागि नै विडम्बना हो।
यो नै जलाउनु भनेको त तपाईँको कुनै पार्टीका व्यक्तिहरू, विदेशीका एजेन्टहरूले सिंहदरबार, ए हो सिंहदरबार, यो हाम्रो संसद भवन जलाउनु भनेको पार्टीका दलका मान्छेहरूले र विभिन्न विदेशी एनजिओबाट प्रचालित र विदेशी दलालहरूले जलाएको हो।
यो
यो त्यसको सत्य तथ्य। हजुर
अमरेश कुमार सिंह जुन सांसद हुँदै गर्दा यही संसदको रोस्टमबाट सिंह दम छ भने सिंहदरबार जलाऊ, दम छ भने संसद भवन जलाएर देखाऊ, बालेन शाहले पनि पोस्ट गरेका थिए सिंहदरबार जलाइदिन्छु। यो त पहिल्यै नियोजित जस्तो लागेन तपाईँलाई?
एकदम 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 हजुर, हजुरले भन्नुभयो एकदम त्यो नियोजित उहाँले पहिले नै भन्नुभएको थियो। अहिले विभिन्न मिडियामा र हामीसँग पनि त्यो फुटेजहरू छ। उहाँले भन्नुभएको छ सिंहदरबार जलाएर देखाऊ, संसद भवन जलाएर देखाऊ, हिक्मत छ भने भन्नुभएको छ। अहिले त्यही नै भएको छ। यथार्थमा भन्नुपर्दा यो जलाउने व्यक्तिहरू विदेशी दलालहरू, विदेशी दलालबाट र पार्टीका झोलेहरूले यो हाम्रो सम्पदाहरू जलाउनु भएको हो। त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ। र अहिले भन्नुभएको छ चुनाव भइसकेपछि पछाडि हामी छानबिन गर्छौँ भन्ने छ। पछाडि चुनाव हामीले जेनजीले मागेको चुनाव पनि होइन, हामीले 84को चुनाव 82लाई सार्न हामीले गोली खाएको पनि होइन। कतिपय साथीहरूले गोली भन्ने बित्तिकै त्यो हुन्छ नि, के को गोली, हस्पिटलमा गएर 6-7वटा त्यो औषधिको गोली भन्ने अभिव्यक्ति देखाएको थिएँ कि म स्वयं गोली खाएको व्यक्ति हो। अहिले 2-3 महिना हस्पिटल बसेर अहिले यहाँ आउने यतिको मेरो साथीहरूलाई शान्ति, आत्माको शान्तिको पूजा गर्नलाई यहाँ खटिरहेको छौँ। साथीहरूले पनि बुझिदिनु होला, सत्य यहाँ सत्य बुझ्न ढिला भएको अवश्य हो, तर जेनजी लिडरहरू जति पनि हुनुहुन्छ, पानी बाँड्न गएको व्यक्तिहरू र सिडिओ कार्यालयबाट अनुमति ल्याएर 23 गते आन्दोलनको क्रममा भाग्ने भगौडाहरू चाहिँ हाम्रो जेनजीको लिडर उहाँहरू होइन। म यही संसद भवनको अगाडिबाट भन्न चाहन्छु, पानी बाँड्न गएको सुदन गुरुङ मेरो दाई, उहाँ पनि जेनजी लिडर होइन। उहाँ हाइज्याकबाट बनेको जेनजी लिडर हो। उहाँ अहिले कुनै पार्टीको झोले भएर पार्टीको संसदको टिकट पाएर पार्टीको पछाडि लागिराख्नु भएको छ।
उहाँलाई च्यालेन्ज गर्न म भन्छु, च्यालेन्ज दिएर भन्छु, उहाँ मलाई हस्पिटलमा बेर्दै गर्दा होइन धुरु धुरु रुनुको कारण उहाँलाई के रासपामा जानलाई त्यो एक्टिङ गरे हो, स्ट्यान्डबाजी गर्नलाई हस्पिटलमा गएर रुवा हो होइन? त्यो चाहिँ एकदम संवेदनशील छ, सबै जनताले बुझ्न जरुरी छ। जेनजीहरू मुख्यतया जेनजीहरू अहिले पनि मूल जेनजीहरू सडकमै छौँ। मैले अस्ति पनि भनेको थिएँ, हामी निरन्तर 2 महिनादेखि माइती घरको खुल्ला सडकमा होइन सडकमा बसिरहेछौँ। रात दिन हामी स्टल हामी माइती घरको सडकमै छौँ। आजबाट हामी यहाँ सिंह सांसद भवन अगाडि शान्ति पूजा गर्नलाई स्टिल यहाँ आएको।
अब जुन नयाँ पार्टी उदाउँदै गरेका पार्टीहरू आए, ठिक छ, 3 वर्ष अगाडि हामीले पनि सपोर्ट गरेकै थियौँ, बालेन दाईलाई राम्रो मानेकै थियौँ, सबै कुरा राम्रै चलिरहेको अवस्थामा जुन आन्दोलन भयो, 15 दिनसम्म कार्यक्रम राम्रोसँग विस्तार रूपमा गर्ने र हाम्रो यो विधान सबै सामु हामी नियममै बसेर संविधान भएको देशमा संविधान लेख्न पाइँदैन थियो, त्यही भएर हामीले चाहिँ त्यो संविधानको नाम चाहिँ विधान बनाएका थियौँ र 15 दिनसम्म सबैलाई बुझाएर देश भ्रष्टाचारको बाटोमा गयो। अब के गर्ने त, यसको लागि त प्रब्लम मात्रै ठिक होइन, राजनीतिक दलहरूको त अब सबै देखि नै हाल्यो। हामीले यत्रो वर्ष देश चलाउन यही जनताले नै दिएको हो, पार्टीहरूको कारणले गर्दा यत्रो तोडफोड।
जेनजी आन्दोलनको स्वामित्व म लिन्छु भन्दै बालेन शाह अहिले प्रधानमन्त्रीको उम्मेदवार दिनुभएको छ रासोपाबाट। के छ अब बालेन शाह प्रधानमन्त्री मान्न तयार हो तपाईँ?
उहाँलाई त म के भन्छु भने मेरो कुनै समय बालेन दाई एकदम मनबाट एकदम रेस्पेक्ट गरेको मान्छे हुनुहुन्थ्यो। उहाँ घाइतेलाई श्रद्धाञ्जली शुद्ध दिन जानु भएन, त्यो बेलामा उहाँ कहाँ?
अहिले स्वामित्व लिन्छु भन्दै हुनुहुन्छ जेनजी आन्दोलनको, घाइतेहरूलाई न्याय म दिलाउँछु, प्रधानमन्त्री म हुन्छु भन्नुभएको छ।
यो व्यवस्था नै ठिक नभएको कारणले यत्रो आन्दोलन भयो है। अब यो फेरि यही व्यवस्थामा टेकेर अगाडि बढ्नुभन्दा हामीसँग सोलुसनै छ, विधानै छ हाम्रो। म यहाँबाट आग्रह नै गर्न चाहन्छु, हाम्रो जेनजी लिडरहरू जो भित्र बसिरहनु भएको छ उहाँहरू बाहिर निक्लेर अब निक्लिने बेला आएको छ, तपाईँहरू निक्लिनै पर्छ, तपाईँहरू निक्लेर यो देशलाई बचाउनको लागि अगाडि बढ्नु नै पर्छ भनेर म लिडरहरूलाई चाहिँ म सुरुमा हात जोडेर दर्शनै गर्न चाहन्छु। तपाईँहरू निक्लिनुपर्छ। अब जहिले यसरी बसेर हुँदैन। अब देशको लागि ज्यानै दिनु पऱ्यो भने हामी तयार छौँ, हामी साइडमा उभिन तयार छौँ। सत्य भनेको एउटा झिल्कोले सुरु हुन्छ। सत्य गौतम बुद्ध पनि एकजना सिर्फ एकजना व्यक्ति हुनुहुन्थ्यो है। हामी कुनै भिडको पछि नलागौँ, हामी कुनै पैसाको पछि नलागौँ, हामी सबै मिलेर यो देश बनाउनको लागि, हाम्रो अवस्था परिवर्तन हुनको लागि पहिला व्यवस्था परिवर्तन हुनुपर्छ। त्यो व्यवस्था जसरी झुल्याइयो, जसरी हामीसँग व्यवस्थै छैन जस्तो
भनेपछि तपाईँको छड्के रूपमा राजा आउनुपर्छ भन्ने हो।
हाम्रोमा राजा मात्र भन्ने हुँदैन, किनकि यो देश महाराजाहरूको देश।
व्यवस्थै परिवर्तन भनेपछि त राजै ल्याउने होला।
सुन्नु न, यो देश राजाको मात्र होइन, महाराजादेखिको देश, जनकको पालादेखिको देश, शुद्धोधन राजा हुँदाखेरिको देश, पृथ्वी नारायण शाहको पालादेखिको देश, राजा होइन, हाम्रो देश महाराजा जन्म भएको ठाउँ हो। र हाम्रो यो नेत्रवाद दर्शन घर यात्रा जुन हामीले यो विधानको यो कुरा भन्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ एक थिति र दुई नीति।
अब प्रधानमन्त्री गगन थापा, बालेन शाह अनि हर्क साङपाङ, रवि लामिछाने, केपी ओली, अब कसलाई मानिदिने?
थिति
सबै प्रधानमन्त्री हुन्छु भन्छन्।
अब कसैलाई केही पनि नमान्ने मेरो भित्र मनबाट चाहिँ यही राजनीतिक पार्टीहरूले गर्दा यत्रो विभेद भएर यत्रोजना दाजुभाइ यहीँ गोली लाएर लड्नुभयो, यही व्यवस्थाले गरेर अब फेरि त्यही व्यवस्था लिएर आएर अनि फेरि नेपाली दाजुभाइहरूलाई मार्नको लागि हामीले त्यो व्यवस्था लिएर आउने, अब त्यो त तपाईँलाई पनि सही नहोला, मलाई पनि सही नहोला।
किन?
हामी मान्दछौँ, हामी सबै नेपालीलाई
होइन, ठ्याक्कै भनिदिनुहोस् न, प्रधानमन्त्री को हो? यो घुमाउरो कुरा नगर्नुहोस् क्या।
भन्
प्रधानमन्त्री को अबको
प्रधानमन्त्री भन्दा पनि हाम्रोमा चारवटा बाटोमा विभाजन गरिएको छ।
ठ्याक्कै भन्नु।
सुरुमा आउँछ नेपालवाद, दोस्रोमा आउँछ राष्ट्रवाद है, अनि तेस्रोमा आउँछ समाजवाद, चौथोमा आउँछ साम्यवाद। यसमा प्रधानमन्त्री पनि हुन्छ, राजा पनि हुन्छ। साम्यवादको यो जुन हामीले अब यो समाजलाई साम्य गराउनु पर्यो, जस्तै कम्युनिजम भने जस्तो, यो साम्यको लागि पनि सबै कुरा एउटा
बालेन गगन हर्क साङपाङ, यो तीनजनामा प्रधानमन्त्रीको रूपमा कसलाई छान्नुहुन्छ? ठ्याक्क ठ्याक्कै छान्नु।
प्रधानमन्त्रीको रूपमा मैले छानेर हुने कुरा होइन, सुरुमा यो कुरा बुझ्न जरुरी।
जेनजी हुनुहुन्छ नि त तपाईँ, जेनजीले छान्नु पर्यो।
हजुर, सुरुमा यो कुरा होइन, हामी यो त्यो भ्रममा होइन, सुरुमा नेपालीले बुझिदिनु पर्यो यिनीहरू के को लागि आन्दोलन गर्न आएका थिए, त्यो दिन कसरी आएका थिए, के को लागि आएका थिए। हावातालमा कुदेर त आएको थिएनन् होला। कतिजना हो स्ट्याटसको जलाए, सबै सकाए, मरे।
सिंहदरबार जलाए, संसद भवन जलाए, मान्छे मरे।
15 दिनसम्म कार्यक्रम गर्ने भनेको कार्यक्रम यो विधान सार्वजनिक हुन नदिनको लागि रोक्ने धेरैजना हुनुहुन्छ नि यहाँनिर, त्यही फर्स्ट दिनमै देखियो यो कार्यक्रम 15 दिनसम्म लैजाने र यो सबैलाई सार्वजनिक गरेर सिङ्गो यो नेपाल मात्र होइन विश्व ब्रह्माण्ड अटाउन सक्ने विश्व शान्ति हामीले नेपालबाट कायम गर्नुपर्छ। यो गोरखभूमि हो। सुरुमा एउटा कुरा भन्न चाहन्छु, यो देश नेपालीले बचाउँदैन, याद गरेर सुन्नु होला, यो देश बचाउने गोर्खालीले हो। यदि जो गोर्खाली हुनुहुन्छ, यदि साँच्चै गोर्खाली हुनुहुन्छ भने विजय सर उहाँहरू जस्तो घाइतेको मुख हेरेर भए पनि तपाईँ बाटोमा आउन एकदमै म हात जोडेर सबैलाई बुझ्नको लागि दिमाग भरेर नआउनु होला, आफ्नो दिमाग खाली बनाएर आउनु होला र के गर्न खोजिरहेका थियौँ र यो बुझाएर कसरी बुझाउने र कसरी परिवर्तन हुन्छ र यो विधान सार्वजनिक भएको भोलिपल्टदेखि देशमा के हुन्छ, पर्सिपल्ट के हुन्छ, कुन काम सुरु हुन्छ, यो सबै विधान हामीसँग छ।
हस्, धन्यवाद।
सबैलाई म आग्रह गर्न चाहन्छु, माइती घरमा बानेश्वरमा तपाईँहरू आइदिनुपर्छ। आजको यो यज्ञ बनाइरहेका छौँ हामीले, 3 दिनको हाम्रो कार्यक्रम छ, कार्यक्रम 13 दिनसम्म, तर यहाँ होम हाल्ने 3 दिन छ। तपाईँहरूलाई म एकदम आग्रह हात जोडेर गर्न चाहन्छु यही गेटबाट जहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइको हत्या भएको थियो।
रुकुम पूर्वबाट त प्रचण्ड उठ्दै हुनुहुन्छ होइन?
रुकुमपुरबाट प्रचण्ड उठ्ने हुन्छ र यस्तो छ सर, अब प्रचण्ड उठ् उहाँ एउटा भगौडा हो क्या सर, कुनै कुनै ठाउँबाट भागेर जानुहुन्छ, कुनै कहिले कोही कतै ठाउँबाट, कुनै गोर्खाबाट, कतै कतैबाट उहाँ भागेर एउटा स्वाधीनताहीन भएको मान्छे हो उहाँ।
प्रचण्ड स्वाधीनताहीन भन्नुहुन्छ प्रचण्डलाई।
किन नभन्ने, पहिला 63को आन्दोलन छोड्नु न, पहिला 17,000 जना मारिए, रुकुमबाट उत्पन्न भएको होइन माओवादी, रुकुमबाट उत्पन्न भएको होइन भने म कुनै कुनै पनि यो विरोध गर्ने म त्यतिखेर कस्तो म सानै थिएँ होला, तर मैले अहिले यो 2026मा आएर मैले पढेको लेसन र मैले सिकेको मेरा पाठहरू र मेरो पहिला पुर्खाहरूले मलाई भनेको कुराहरूले मैले अडी गर्छु।
63को आन्दोलन
यसमा कुरा यो कुनै पनि यो देशघातीहरूलाई हामी रुकुम पश्चिममा हामी कुनै जनताले पनि हामी समर्थन गर्दैनौँ।
आज संसद भवनको अगाडि हुनुहुन्छ, यहाँ हवन कुण्ड गरिएको छ, खास यो के हो?
यो हवन कुण्ड भने एउटा सिद्धान्तिक रूपमा सकारात्मक भगवान गौतम बुद्ध, माता सीता, त्यसको लगेर हाम्रा पुर्खाहरू जस्तै हाम्रा यिनी वीर शहीदहरूको लागि हाम्रो यो स्वाधीनता र एउटा सकारात्मक सोच र यो हाम्रो विश्व शान्ति, मानवता र धर्म, हाम्रो धर्मलाई जोगाउँ र हामी हिन्दू राष्ट्र कायम राखौँ भन्ने एउटा सिद्धान्त र हाम्रो एउटा जेनजी होइन हिन्दू राष्ट्र मतलब र जेनजी विधानको जतिजना घाइते साथीहरू भए उहाँहरूको मनको लागि, शान्तिको लागि यो हामीले कार्यक्रम यो आज दीप जलन गरेको हो।
अब प्रधानमन्त्री जेनजी आन्दोलन भयो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, अब प्रधानमन्त्रीको रूपमा रासोपाबाट बालेन शाह उठ्नु भएको छ। अब बालेन शाह प्रधानमन्त्री हुनुहोला त जेनजी आन्दोलनको स्वामित्व म लिन्छु भन्नुहुन्छ, तर श्रद्धाञ्जली समेत दिन जानु भएन जेनजी शहीदहरूलाई, के भन्नुहुन्छ?
यसमा कसो छ भने सर, मलाई कुनै पनि दल, कुनै पनि पार्टी, म स्वयं मलाई सयमा 100% म आफूले आफूलाई सोच्दिनँ, किनकि सयमा 100 मान्छे कुनै पनि नेतामा गएर उठेको हुन्न, कुनै कुनै न पद्धतिमा ऊ गलत नै हुन्छ। हामीले कसैलाई पनि सयमा 100 छु भनेर आफूले आफूलाई ठुलो कुरा नदेखाउनुहोस्। र उहाँले एउटा आफ्नो एउटा सिद्धान्त र आफ्नो आफ्नो धर्मको लागि र आफ्नो यो जुन जेनजी हाम्रो साथीहरू हुनुहुन्थ्यो उहाँको लागि धेरै कुचलित कामहरू गर्नुभएको छ। यस्तो कुरा उहाँले र उहाँलाई यस्तो नियतिक र कुनै पनि दलमा भेट्न जाने र कुनै पनि एउटा जेनजी द्वीपको जलन गर्न जानेलाई उहाँलाई गाह्रो भयो र उहाँलाई सद्भाव र अलिकति एउटा मानसिक सहिष्णुता भएन, उहाँलाई राजनीतिक प्यारो भयो, उहाँलाई हाम्रो देश प्यारो भएन, उहाँलाई कुनै औचित्य नै भएन। म स्वयं भन्न चाहन्छु, कुनै पनि मान्छे मर्दाखेरि आफ्नो गाउँ परिवार समाज त जान्छ, दुश्मनसित जान्छ, उहाँ देशको एउटा नागरिक, एउटा बालबच्चाहरू बित्दाखेरि, एउटा शहीद देशको लागि शहीद हुँदाखेरि उहाँ एउटा दीप जलाउनुको लागि किन जानु भएन? देशको अनि जिम्मेदार अहिले आउनु भएको जिम्मेदार राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेदार बनेर आउनु भएको छ, उहाँ किन जानु भएन? यसमा जनताले कसरी सोच्छन् त? यो जति पनि जनताहरू अहिले मेरा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको यो नैतिकता र यो सिद्धान्त कहाँ थियो पहिला? उहाँको सिद्धान्त कतिखेर आयो? जो यो 23 र यो जेनजीको जुन आन्दोलन भयो त्यसपछि सबैको सिद्धान्त आयो, सबैको दिमाग आयो, अहिले सबै उर्लिए। अनि कसलाई थाहा थियो पहिला के, पहिला कुनै विघटन हुन्थ्यो यस्तो कुराहरूमा? हुँदैन थियो। अहिले यति कुरा बिठोली छ, यति कुरा उसले उसलाई उसले उसलाई गलत भनेको छ, अनि आफ्नो एउटा स्वाधीनताहीन आफूलाई बनाएको छ र यो देश लुट्ने दलालीहरूको पछि पछि हिँडिरहेको छ। हामी एउटा देशभक्ति हो सर। हेर्नुहोस्
बालेन शाहलाई के भन्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
बालेन शाहलाई सर, म कुनै पनि कसैलाई पनि गलत भनेर हिँडेको मान्छे, म एउटा स्वयं मान्छे हो, तर उहाँका कुनै पनि कुराहरू 100मा 100% छैन म भन्दिनँ। तर म उहाँलाई यस्तो भन्छु कि तपाईँको राजनीतिक माहौल राम्रो हुन्थ्यो होला, तर तपाईँले जेनजीहरूको माग सुनिश्चित गर्न सक्नु भएन, तपाईँ जेनजीहरूलाई भेट्न जान सक्नु भएन र तपाईँ जानुहुन्छ जुन जुन ठाउँमा विकास भएको छ, विकासको लहर हाम्रो खै सल्यान, रुकुम, प्युठान, रोल्पा खै जानुभएको, जानुहुन्छ, जानुभएको छैन अहिलेसम्म। कहाँ कहाँ जुम्ला कता कता गएको फोटो हाल्नुहुन्छ। ल ठिक छ, विकसित गाउँ हो, हाम्रै ज्ञानेन्द्र शाहको ठाउँ हो र के भन्छ उहाँले पनि विघटित ठाउँलाई पहिला मूल्याङ्कन गर्नुहोस्। अझै पनि टुइन चढेर हाम्रो रुकुममा अझै पनि टुइन चढेर बालबच्चाहरू स्कुल जाँदाखेरि टुइन चढेर हातले कसेर जानुपर्ने अवस्था छ। अनि खै त विकास, खै त हाम्रो उत्तर दक्षिण पूर्वलाई मात्र विकास, अनि पश्चिमलाई खै त खोका, खै के छ अवस्था, के छ?
अब पश्चिम बनाउँछु भन्नुभएको छ, सुदूरपश्चिम जानुभयो, झिक्कै झिक्का माया तिमीलाई भनेर पोस्ट आउँछ,
पोस्ट त सर मैले पनि तिमीलाई माया छ प्यारी भनेर हाल्न सक्छु त सर, हाल्न सक्दिनँ र मैले पनि सबैलाई हाल्न सक्छु त, मेरा प्रिय भनेर हाल्न सक्छु त सर। एउटा हुन्छ कि लेख्न पाइयो, आफ्नो स्वाधीनता आफ्नो स्पष्टीकरण सबैलाई दिन पाइयो, पाइँदैन भन्ने कसैलाई छैन सर। तपाईँले मलाई दिन पाइयो, मैले तपाईँलाई दिन पाइयो, यो कुरा कुनै उयो यो सोचै छैन। उहाँले एउटा हाल्नुभएको स्ट्याचर नराम्रो होइन, उहाँको पनि एउटा सोचाइ राम्रो छ होला, तर उहाँले हामी जस्ता युवाहरू र हामी जस्ता कैयौँ जो स्वदेशदेखि परदेश जानुभएको छ, परदेशमा हुनुहुन्छ, उहाँको युवाका लागि उहाँले एउटा कुनै शब्दहीन कुराहरू र उहाँले यो मागहरू पुरा गर्न सक्नु भएन।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने हाम्रो राष्ट्र जोगाउनका लागि हामी पहिला आफूले आफूलाई चिनौँ, म को हो र तपाईँ को हो। हामीले आफूलाई चिन्यौँ भने देश परिवर्तन हुनसक्छ। कुनै पनि खोका र यिनी भ्रष्टाचारीहरू दलहरूको पछाडि नलागौँ। हामी युवा, हाम्रा पुर्खाले बनाएको देश हो यो, हाम्रो पुर्खाले राजाले बनाएको देश हो, राजादेखि लगेर राणा शासन सबैले बनाएको देश हो र हामी त्यो देश, हामी यिनी देशका रैतीहरू हौँ। हामीले आफूलाई राजा खानदानको नसम्झोस्, मान्छे अवश्य एकचोटि बिलन हुन्छ। त्यसैले आफूले आफूलाई ठुलो नसम्झिनुहोस्, आउनुहोस्, हातैमाला गरौँ, सबै एकजुट हौँ, देशलाई जोगाउन गरौँ भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्।
नमस्कार।